अब हामी दोस्रो चरणमा प्रवेश गरेका छौँ। दोस्रो चरणमा हामी चितवनबाट पाल्नुभएका आदरणीय स्रष्टाहरूको रचना सुन्नेछौँ। ए भन्दैछु। म अब दोस्रो चरणको लागि निमन्त्रणा गर्न चाहन्छु आदरणीय कवि गजलकार हुनुहुन्छ, मुक्तककार हुनुहुन्छ, कवि हुनुहुन्छ। हामी सुमधुर धनिका स्रष्टाहरूबाट हामी अब काव्य वाचनको दोस्रो चरणमा प्रवेश गरेका छौँ। हामी अब म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु आदरणीय गजलकार, प्रिय गजलकार पुष्प अधिकारी अञ्जली सरलाई। म अब आइसक्यो, अब एकदम छिटो छिटो गर्ने हामी त। त्यसै गरी हामी कवि सुरेन्द्र अस्तफल सरको कविता सुन्नेछौँ। साथमै उहाँ म्याडम हुनुहुन्छ मिना रिमाल, उहाँलाई पनि म अगाडि निमन्त्रणा गर्दछु। प्रिय गजलकार, धेरै हिन्दी भाषामा पनि उहाँको धेरै गजलहरू सुन्छौँ। सुमधुर धन स्वरका धनी उषा तिवारी, आदरणीय कवि गजलकार उषा तिवारीजीलाई म निमन्त्रण गर्छु। त्यसै गरी सुमधुर स्वरको धनी समिता पौडेल, उहाँलाई पनि म निमन्त्रणा गर्छु। कतिजना हुनुभयो? 5-6 जना है। समिता, उस ल। अब यो हाम्रो चितवनको हामी दमदार कविता, गजल, मुक्तक सुन्नेछौँ।
मेरा गजलका लयहरू यसरी सुरु हुन्छन्। खै के पाए के गुमाए, खै के पाए के गुमाए, आफैलाई थाहा छैन। यस्तै रहेछ मायाको घाउ, अब कुनै चाह छैन। खै के पाए के गुमाए, आफैलाई थाहा छैन। फुल्न नपाई सुन्दर फुलको, फुल्न नपाई सुन्दर फुलको, कोपिलामै चुडिदियो। फुल्न नपाई सुन्दर फुलको, कोपिलामै चुडिदियो। पोखिएको जवानीको, पोखिएको जवानीको, पोखिएको जवानीको, रत्ती भर आहा छैन। खै के पाए के गुमाए, आफैलाई थाहा छैन। अनायसै गल्ती मेरो, अनायसै गल्ती मेरो, देखाइदियो सबका सामु। अनायसै गल्ती मेरो, देखाइदियो सबका सामु। लरबराए पाइलाहरू, लरबराए पाइलाहरू, लरबराए पाइलाहरू, निर्णयको राह छैन। खै के पाए के गुमाए, आफैलाई थाहा छैन। पोखिएको जवानीको रत्ती भर आहा छैन, राह छैन। पोखिएको जवानीको रत्ती भर आहा छैन। पटक पटक सिलाएको, पटक पटक सिलाएको, पटक पटक सिलाएको, फाटी गयो मन फेरि।
पटक पटक सिलाएको फाटी गयो मन फेरि, धुजा धुजा भइसकेछ टाल्न अब लाहा छैन। धुजा धुजा भइसकेछ टाल्न अब लाहा छैन। शिखर चढ भुइँमा झर मलाई तिम्रो डाहा छैन। खै के पाएँ के गुमाएँ आफैलाई थाहा छैन। ल यस्तै रहेछ मायाको घाउ, अब कुनै चाह छैन, अब कुनै चाह छैन। हवस् त, धन्यवाद।
धन्यवाद समिता पौडेल नेउपानेलाई सुन्दर सुमधुर गजलको लागि। अब म त्यसै गरी कवि मिना रिमालज्यूलाई म आफ्नो भर्खरै नयाँ उहाँको कविता सङ्ग्रह विमोचन भएको छ, उहाँलाई म कविताको लागि अनुरोध गर्छु।
श्रीमतीजी, बिहा गरेको पनि भोग्दा भोग्दै 20औं वर्ष भयो। पुरानिए सोफाहरू, 14 इन्च रङ्गीन टिभी हेर्दा हेर्दै बुढो भयो। काया कैरन फेरियो दुई बेडको पलङको पनि। ड्रेसिङ टेबल मात्र बुख्याचा बनेर उभिएको छ। फ्रेमभित्र माला सुकेर पराल जस्तै भएको छ। सङ्गीतमा रमाइरहेछ वासिङ मेसिन निरन्तर। मक्किसके ताउला र गाग्राहरू, फेरौँ अब गोडा धुँदाका सामग्रीहरू। श्रीमान निरन्तर गाइरहेछन् परिवर्तनका नारा। श्रीमान निरन्तर गाइरहेछन् परिवर्तनका नारा। जमिरहेछ डर मनको कुइनेटोमा, कुनै दिन उनले यो नभनुन् कि श्रीमतीजी तिमी पनि पुरानिसक्यौ, श्रीमतीजी तिमी पनि पुरानिसक्यौ। धन्यवाद।
म अब उहाँको कवितापछि म प्रिय कवि सँगसँगै नै बोलाउनु पर्ला जस्तो लाग्यो, जोडी छुटाउन अलिकति अन्याय होला भनेर मैले सुरेन्द्र अस्तबल प्रिय कवि उहाँलाई म आफ्नो कविताको लागि।
आजकल साइला माइला लोप हुन थालेका छन्। म आफू साइलो छोरो, ठिक भनी साइला कविताको नाम। ढोक गरे बा भाग्यमानी भए साइला, ढोक गरे बा भाग्यमानी भए साइला, बासँग यसरी मागिरहेछु भाग्यमानी हुनुको आशिष। 4 20 हिउँद बर्खा खाएर जीवनको कठघरामा बा स्वयं बन्नुभएको छ इतिहासको साक्षी। लागिरहेछ बासँग अझै स्वाभिमानी तागत छ, लागिरहेछ बासँग अझै स्वाभिमानी तागत छ। छातीभित्र स्नेहका तन्तुहरू उसरी नै सलबलाइरहेछन्। बासँग हजारौँ स्वप्निली स्मृतिहरू छन् हामीसँग जोडिएका। उहाँ एउटा मूल जरो, हामी त्यसका हाँगाबिँगा। सोसिरहनु भएको छ जमिनबाट अझै पनि उसरी नै अलिकति पानी, अलिकति मल, अलिकति बल र बाँडिरहनु भएको छ सुवास। सन्चै हुनुहुन्छ बा? सन्चै छु भन्नु पर्यो साइला। सन्चै हुनुहुन्छ बा? सन्चै छु भन्नु पर्यो साइला। किन नि बा सन्चै छु भन्नु पर्यो? तिमीहरू पखेटा लागेपछि उडिहाल्यौ गाउँको गुणबाट, तिमीहरू पखेटा लागेपछि उडिहाल्यौ गाउँको गुणबाट र सहरमा घरजम गर्यौ। उड्छु बा भन्यौ, नउड भन्न सकिन। उड्छु बा भन्यौ, नउड भन्न सकिन। म पनि उडेरै आएको थिएँ आरुचौर स्याङ्जाबाट, कुनै दिन फर्केर जान सकिन, चितवनले तानिरह्यो। आज बाको मुख हेर्ने दिन, बिहानै आएँ बालाई भेट्न। आज बाको मुख हेर्ने दिन, बिहानै आएँ बालाई भेट्न। ठिक गरी साइला, धन्न वर्षको एक दिन त सम्झन्छस्, बाँकी दिन तिमीहरूलाई नै सम्झेर बसिरहन्छु। भो बा पुग्यो, भो बा पुग्यो, अब घर फर्कन्छु। भो बा पुग्यो, अब घर फर्कन्छु। छोराछोरी र श्रीमतीले कुरी बसेका छन्। आज बुहारीको जन्मदिन, आज बुहारीको जन्मदिन, केटाकेटीहरू रेस्टुरेन्ट जाने भनेका छन्। ठिक भनी साइला, ठिक भनी साइला, आखिर माया र पानी तल तलै त बग्छन् नि, मूललाई बिर्सेर कहिल्यै तल तलै मात्र नबगेस् जीवनमा। घर पुगेर फोन गरेस् है साइला एकपटक, घर पुगेर फोन गरेस् है साइला एकपटक, नाति नातिनी र बुहारीसित बोल्ने मन छ। धन्यवाद, नमस्कार।
यो चरणको अब दुईजना स्रष्टा बाँकी रहनुभएको छ। म कवि गजलकार एकदम सुमधुर स्वरको धनी आदरणीय उत्साह तिवारीज्यूलाई म आफ्नो गजलको लागि अनुरोध गर्दछु।
कविताको शीर्षक छ ढलेको आस्था। नसुन्ने कसैको, नबुझ्ने कसैको, विधाता हो भन्ने कहाँ छ त्यो खैको। नसुन्ने कसैको, नबुझ्ने कसैको, विधाता हो भन्ने कहाँ त्यो छ खैको। न बाला न बैसालु पार्दै करप्प, न बाला न बैसालु पार्दै करप्प, अधर्मी मिलेको सबै पार्छ चप्प। तनै होस् विधाता कि अर्कै छ कोही, तनै होस् विधाता कि अर्कै छ कोही, छ आस्था ढलेको लडेको छ रोई। तनै होस् विधाता कि अर्कै छ कोही, छ आस्था ढलेको लडेको छ रोई। त सङ्घार आई घुमेको घुमैछस्, उसै जिन्दगानी चुडेको चुडैछस्। त सङ्घार आई घुमेको घुमैछस्, उसै जिन्दगानी चुडेको चुडैछस्। कसोरीमा विश्वास तेरो गरौँ र, नजाने नदेखे भरैमा परौँ र। त छस् वा त छैनस् म त अल्झिँदैछु, त छस् वा त छैनस् म त अल्झिँदैछु, परेको छ लाठी म जख्मी हुँदैछु। अरे यार तेरो कलेजो छ छैन, अरे यार तेरो कलेजो छ छैन, चपाएर प्राणी तलाई छ छैन। हुँदो हो त तेरो घराना जहान, हुँदा हुन त हुन्थ्यो कठै मर्म ज्ञान। हुँदो हो त तेरो घराना जहान, हुँदा हुन त हुन्थ्यो कठै मर्म ज्ञान। कति क्रूर बानी अकालै हसुर्ने, कति क्रूर बानी अकालै हसुर्ने, सबै मर्नु पर्ने त मात्रै नमर्ने, सबै मर्नु पर्ने त मात्रै नमर्ने। कहाँको निया हो र अन्यायपूर्ण, कहाँको निया हो र अन्यायपूर्ण, निया हो भने पारिदे शीघ्र चूर्ण, निया हो भने पारिदे शीघ्र चूर्ण। धन्यवाद।
अब म यो अन्तिम चरणमा प्रिय गजलकार आदरणीय गजलकार प्रिय हाम्रो पुष्प अधिकारी अञ्जली सरलाई म दाजुलाई हार्दिक निमन्त्रणा गर्दछु।
शिष्टता बिनाको सत्कार कुन देशमा छ?
शिष्टता बिनाको सत्कार कुन देशमा छ? युगसित हारेको तरबार कुन देशमा छ? शिष्टता बिनाको सत्कार कुन देशमा छ? युगसित हारेको तरबार कुन देशमा छ? थुनेर हाम्रा आवाजहरूलाई बन्द त्यो कोठाभित्र, थुनेर हाम्रा आवाजहरूलाई त्यो बन्द कोठाभित्र कलमको हत्या गर्ने सरकार कुन देशमा छ? कलमको हत्या गर्ने सरकार कुन देशमा छ? कलमको हत्या गर्ने सरकार कुन देशमा छ? नमस्कार, म आफ्नो गजल सुनाउँछु। ऊ किन आफूलाई यति भयङ्कर सम्झिन्छ? ऊ किन आफूलाई यति भयङ्कर सम्झिन्छ? ऊ किन आफूलाई यति भयङ्कर सम्झिन्छ? आफ्नै प्रेमिकालाई पनि सधैँ मफलर सम्झिन्छ। आफ्नै प्रेमिकालाई पनि सधैँ सधैँ मफलर सम्झिन्छ। ऊ किन यसरी आफूलाई भयङ्कर सम्झिन्छ? आफ्नै प्रेमिकालाई सधैँ सधैँ मफलर सम्झिन्छ। बचपनमा गुण हराएका ती बचेराहरूले अचेल, बचपनमा गुण हराएका ती बचेराहरूले अचेल, बचपनमा गुण हराएका ती बचेराहरूले अचेल न परिवार सम्झिन्छ न घर सम्झिन्छ, न परिवार सम्झिन्छ न घर सम्झिन्छ। ऊ किन आफूलाई यति भयङ्कर सम्झिन्छ? आफ्नै प्रेमिकालाई पनि सधैँ मफलर सम्झिन्छ। कसैलाई बुई चढाएर शिखर पुर्याइदिनुपर्छ, कसैलाई बुई चढाएर शिखर पुर्याइदिनुपर्छ, कसैलाई बुई चढाएर शिखर पुर्याइदिनुपर्छ। भोलि उसैले भुइँको धुलो र पतिङ्गर सम्झिन्छ, भोलि उसैले भुइँको धुलो र पतिङ्गर सम्झिन्छ। ऊ किन यसरी आफूलाई भयङ्कर सम्झिन्छ? आफ्नै प्रेमिकालाई पनि सधैँ सधैँ मफलर सम्झिन्छ। बडो मुस्किलले पठाएको हुँ मैले उसलाई दिल, बडो बडो मुस्किलले पठाएको हुँ मैले उसलाई दिल, बडो मुस्किलले पठाएको हुँ मैले उसलाई दिल। तर सम्झिनेले मेरो दिल पत्थर सम्झिन्छ, सम्झिनेले मेरो दिल पत्थर सम्झिन्छ। ऊ किन यसरी आफूलाई भयङ्कर सम्झिन्छ? आफ्नै प्रेमिकालाई पनि सधैँ सधैँ मफलर सम्झिन्छ। बाटोमा भेटेर एक दिन के मुस्कुराइदिएको थिएँ यार, बाटोमा भेटेर एक दिन के मुस्कुराइदिएको थिएँ, बाटोमा भेटेर एक दिन के मुस्कुराइदिएको थिएँ। बिचरा त्यो पागल मलाई जिन्दगीभर सम्झिन्छ, बिचरा बिचरा त्यो पागल मलाई जिन्दगीभर सम्झिन्छ। ऊ किन यसरी आफूलाई भयङ्कर सम्झिन्छ? आफ्नै प्रेमिकालाई पनि सधैँ सधैँ मफलर सम्झिन्छ, आफ्नै प्रेमिकालाई पनि सधैँ सधैँ मफलर सम्झिन्छ। जाँदा जाँदै एउटा बोनस सुनाएर जान चाहन्छु म। लुकी लुकी हेर्नुपर्छ, लुकी लुकी हेर्नुपर्छ तिम्रो तस्बिर मलाई, लुकी लुकी हेर्नुपर्छ तिम्रो तस्बिर मलाई। श्रीमती अझै निदाएकी छैन कति पिर छ मलाई, श्रीमती अझै निदाएकी छैन कति पिर छ मलाई। तिमीलाई दुख्दा, तिमीलाई दुख्दा बेसरी दुख्छ यो मेरो मुटु यो मन, तिमीलाई दुख्दा बेसरी दुख्छ यो मन मुटु, बेसरी दुख्छ यो मन मुटु। लाग्दैन लाग्दैन अचेल आफैसँग छ लाग्दैन अचेल आफैसँग छ आफ्नो शरीर मलाई। लुकी लुकी हेर्नुपर्छ तिम्रो तस्बिर मलाई, श्रीमती अझै निदाएकी छैन कत्रो पिर छ मलाई। श्रीमती अझै निदाएकी छैन कति पिर छ मलाई। धन्यवाद।
पुष्प दाजुलाई उहाँको दमदार दुईटा हामीले बोनसमा पनि सुन्यौँ, दुईटा गजल सुन्यौँ। अब हामी यो काव्य वाचनको चरणलाई अब यो तेस्रो चरणमा हामी पुगेका छौँ।